नमस्कार साथै जय मसीह। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्दछु मेरो YouTube channel Do What You Can बेटरमा। म विराज राई एक्सेप्ट। आज पनि म तपाईँहरूको बिचमा टप 15 सेइङहरूलाई ल्याएर उपस्थित भएको छु, यानि कि उत्कृष्ट 15 भनाइहरू जुन हाम्रो निम्ति इन्सपायरिङ या मोटिभेसन गर्ने खालको छ, या हामीलाई उत्प्रेरणा मिल्ने खालको, या हामीलाई प्रेरणा या उत्साह हौसला इन्करेज मिल्ने खालको छ। सो सुरु गरौँ। तपाईँहरूले यसलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सो सुरु गरौँ टप 15बाट। यहाँ भन्छ, work hard, stay disciplined and be patient, your time will come. Okay, यसले चाहिँ भन्दछ मेहनत हैन, कडा मेहनत या निरन्तरताको मेहनत गरिराख्नुहोस् अनि आफूलाई अनुशासित बनाएर राख्नुहोस् हैन, र आफूलाई धैर्यतामा राख्नुहोस्, तपाईँको समय अवश्य आउँछ। एक्ज्याक्टली जसले धैर्य गर्ने जानेको हुन्छ, जसले आफूलाई अनुशासनमा राख्न जानेको हुन्छ, जसले निरन्तर मेहनत गर्न जानेको हुन्छ, त्यो व्यक्तिको समय अवश्य आउँछ। उसले अवश्य कटनी गर्छ, अवश्य पनि उसले त्यसको फल खानेछ। Okay, next, never stop learning because life never stop teaching. अनि यो भनाइ चाहिँ सजिलो छ अनि धेरैबाट हामीले हेरेको सुनेको पनि होला। यसले भन्छ कहिले पनि सिक्न नछोड्नुहोस् हैन, किनभने जिन्दगीले कहिले पनि सिकाउन छोड्दैन भन्छ। जिन्दगीले साँच्चै भनौँ भने प्रतिदिन हरेक दिन केही न केही नयाँ कुरा सिकाइरहेको हुन्छ, हामीलाई बताइरहेको हुन्छ, हामीलाई नयाँ अनुभूति दिइरहेको हुन्छ, नयाँ अनुभव दिइराखेको हुन्छ, नयाँ मान्छेसँग भेटाइराखेको हुन्छ, नयाँ भिडियो हेराइराखेको हुन्छ, हेर्न दिइराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि भन्छ never stop learning because life never stop teaching. Okay, हामी सिक्दै जाउँ, सिकाउँदै जाउँ, अपडेट हुँदै जाउँ। अर्को रहेको छ, यो चाहिँ लेडिज सम्बन्धी छ। Okay, when a girl happy she doesn't stop talking. अनि यसले चाहिँ भन्छ जब एकजना महिला, सरी एकजना लेडी भनौँ अथवा एकजना छोरी मान्छे, स्त्री मान्छे जब ऊ खुसी हुन्छ, ऊ बोल्नदेखि चाहिँ पछि हट्दैन भन्छ के, थाक्दै थाक्दैन, बोलिरहन्छ भन्छ। तर when a girl is sad she doesn't say a word. अनि तर जब एकजना छोरी मान्छे रिसाउँछ या दुखी हुन्छ, उसले एक शब्द पनि बोल्दैन भन्छ। यो चाहिँ अब कुन क्याटेगोरीमा हुनुभएका दिदीबहिनीहरूमा लागु हुन्छ होइन, सबैमा त पक्कै हुँदैन। कसैले त रिस उठ्यो भने झन् बढी बोल्ने चलन हुन्छ, कसैलाई खुसी धेरै भयो भने कम बोल्ने चलन हुन्छ। यो चाहिँ अब डिपेन्ड अफ टु you होइन, अब भन्नुपर्छ, अब जो व्यक्ति यस्तो छ त्यसमा मात्रै भर पर्छ। ओके, जस्ट सेइङ यो तपाईँहरूलाई सुनाएको। अर्को रहेको छ don't shy at four things. चारवटा कुराहरूमा कहिले पनि नशर्माउनुहोस्, लाज नमान्नुहोस् भन्छ। त्यो चाहिँ के भने ओल्ड क्लोथ, पुरानो कपडाहरू। यो मेरो कपडा हेर्नुहुन्छ धेरै पुरानो हो, इभन मसँग नयाँ कपडाहरू त्यति छैन, म लजाएको छैन, म लगाउँछु, it's okay. पुरानो कोट लगाऊ नयाँ किताब किन भन्ने एउटा नेपाली भनाइमा छ। त्यो के हो मैले पनि पुरा त बुझेको छुइनँ, तर अलिअलि चाहिँ बुझ्छु त्यसको मिनिङ होइन। सो चारवटा कुराहरूमा हामी कहिले शर्माउनु हुँदैन। नम्बर 1 ओल्ड क्लोथ, पुरानो कपडा, पुर फ्रेन्ड्स होइन अथवा पोर फ्रेन्ड्स, गरिब साथी। अर्को रहेको छ ओल्ड प्यारेन्ट्स, एकदम वृद्ध भएको हाम्रो अभिभावकहरू। र अर्को रहेको छ सिम्पल लिभिङ। यो चारवटा कुरामा कहिले नशर्माउनु भन्छ। एउटा पुरानो कपडा लाउनुमा, अर्को चाहिँ नि गरिब साथी भएकोमा, अर्को चाहिँ आफ्नो अभिभावकहरू बुढो या वृद्ध पाएको भएकोमा, र सिम्पल लिभिङ चाहिँ एकदम सामान्य जीवन जिउनुमा कहिले पनि लाज नमान्नु, अप्ठ्यारो नमान्नु, नशर्माउनु भन्छ। ओके, एकदमै राम्रो लेसन छ यो। अर्को रहेको छ solve the problem or leave the problem, don't live with the problem. यसले चाहिँ के भन्छ भने कि समस्यालाई समाधान गर्नुहोस् कि समस्यालाई छोड्नुहोस्, समस्यासँग नजिउनुहोस् भन्छ होइन। अब तिनवटै कुरा अलिक क्रिटिकल छ। समस्यालाई समाधान गर्नुपर्छ, यस राइट। समस्यालाई छोड्नुपर्छ, यस त्यो पनि ठिकै हो। समस्या बिना जिउनुपर्छ भन्ने, अदरवाइज लिभ विथआउट प्रब्लम भनिरहेछ होइन। समस्या त जहाँ गयो त्यहीँ हुन्छ, स्टेप बाई स्टेप। यदि हामीलाई स्टेप बाई स्टेप हरेक पाइला पाइलामा सफलता चाहिन्छ भने चुनौती बिना या प्रब्लम बिनाको अब्स्टङ्कल होइन, अब के भन्छ अब यो अवरोध बिनाको चुनौती त के अरे सफलता त पक्कै पनि स्मरणीय हुँदैन।
जुवा पो सजिलै जित्न सकिन्छ, सजिलै हार्न सकिन्छ, बाँकी सफलता त हामीले मेहनत गर्नै पर्छ। So anyway, solve the problem. यदि हामीबाट सम्भव छ भने जति सक्छौँ समस्या समाधान गरौँ। हामीले छोड्नु मिल्ने खालको समस्या छ भने छोडौँ होइन, तर समस्याभित्र गुज्रेरै चाहिँ नबसौँ। यो एउटा सकारात्मक ढङ्गले लिँदाखेरि हामीले समाधान गर्न सक्नेसम्मको त हामीले गर्नुपर्छ नि त, त्यहीँ बाँचिराख्नु चाहिँ हुन्न, त्यही भुमरीभित्र हामी रुमलिरहनु हुन्न। यदि हामी निस्कन सक्ने खालको छ भने निस्कनु चाहिँ अवश्य पर्छ नै। ओके, अर्को रहेको छ, यो चाहिँ अलिकति स्पिरिचुअल सम्बन्धी, जो कोहीको लागि, किनभने हामी सबैले ईश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ, एक्सेप्ट त्यो के भन्छ यो आस्तिक ए नास्तिकहरूले मात्रै ईश्वर छैन भनेर विश्वास गर्छ, बाँकी सबैले ईश्वर छ भन्ने कुरा विश्वास गर्छ। सो यहाँ भन्छ God is never deaf to your prayers. परमेश्वर या ईश्वर चाहिँ कहिले पनि के भन्छ बहिरो हुनुहुन्न तपाईँको प्रार्थना सुन्नको लागि। God is never blind to your tears. परमेश्वरले या ईश्वरले तपाईँको आँखाको आँसुलाई पनि देख्नुहुन्छ, उहाँ अन्धो हुनुहुन्न। Okay, and God is never silent to your pain. तपाईँको दुखाइमा, तपाईँको समस्यामा परमेश्वर कहिले पनि साइलेन्ट भएर या शान्त भएर बस्नुहुन्न। But he sees, he hears and he will deliver. तर उहाँले देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ र उहाँले त्यो कुरा गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामी सबैको लागि यो मैले भनेको हो। नेक्स्ट रहेको छ, यो चाहिँ एकदम कसले के भन्दो रहेछ भन्ने कुरालाई हो। मनी सेज, होइन, पैसाले भन्छ, पैसाले के भन्दो रहेछ, earn me, forget everything. पैसाले भन्छ मलाई कमाऊ, सबै कुरा बिर्सिदेऊ, भुलिदेऊ, छोडिदेऊ, होइन। Time says follow me, forget everything. अब फेरि समयले भन्छ मलाई पछ्याउ, सबै कुरा बिर्सिदेऊ। अनि अर्को फेरि भन्छ future says struggle for me, forget everything. फेरि भविष्यले भन्छ होइन, एकदम मेहनत गर, कडा परिश्रम गर, सबै कुरा बिर्सिदेऊ भन्छ होइन। अर्को भन्छ God simply says just remember me, I will give you everything. अनि गडले भनेको कुरा चाहिँ सजिलो छ, ईश्वरले भनेको चाहिँ मलाई विश्वास गर, म सबै कुरा पुऱ्याउँछु या दिन्छु होइन। यो विश्वास गर्नेहरूका निम्ति सम्भव छ, विश्वास नगर्नेहरूका निम्ति सानो कुरा पनि असम्भव छ। It's depend up to you. यो पनि तपाईँहरू या हामीमा भर पर्ने कुरा हो, हाम्रो विश्वास कति हुन्छ भन्ने कुरामा। ओके, नेक्स्ट रहेको छ अ प्यारेन्ट्स प्रेयर। यो चाहिँ एउटा अभिभावकको प्रार्थना यस्तो हुन्छ भन्ने प्रसङ्गमा हो। Lord, I ask you to protect my children physically, emotionally, spiritually, mentally and in every way. यो एउटा अभिभावकको प्रार्थना या हाम्रो इभन हाम्रो पनि प्रार्थना हुन्छ सबैको कि हाम्रो सम्पूर्ण आफन्तहरू, साथीभाइहरू, हाम्रो नेपालीहरू सबैको लागि सुरक्षाको लागि होइन, उनीहरू स्वस्थतामा रहन्, उनीहरूको भावनामा पनि ठिक रहन्, उनीहरू शरीरमा पनि ठिक रहन्, उनीहरू चाहिँ नि आत्मामा पनि ठिक रहन् होइन, उनीहरू दिमागले पनि समाजले पनि ठिक रहन् र सबै क्षेत्रबाट उनीहरू ठिक रहन् भन्ने किसिमको हाम्रो जहिले पनि मनोकाङ्क्षा नै हाम्रो एउटा प्रार्थना हो। सो एउटा प्यारेन्ट्सले मात्रै आफ्नो छोराछोरीको लागि राम्रो प्रार्थना गर्छ भन्ने होइन, इभन आफ्नो सिब्लिङहरूले या आफ्नो डिसेन्डेन्ट सन्तानहरूले या दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो प्यारेन्ट्सको लागि या अरूको लागि डेफिनेटली प्रार्थना गर्छ या विस गर्छै गर्छ, कामना गर्छै गर्छ राम्रो कुराको। Okay, next, God will give you the victory, don't give up. Okay, यो भन्छ परमेश्वरले या ईश्वरले तिमीहरूलाई विजय दिनुहुन्छ, कहिले पनि हार नमान्नुहोस्। ओके, तपाईँहरूले हामीहरू निराशमा छौँ भने हार नमानौँ। हाम्रो विश्वास ईश्वरमा या परमेश्वरमा छ, हाम्रो काममा छ, हाम्रो आत्मबलमा छ भने अवश्य हामीले विजय प्राप्त गर्छौँ कुनै पनि कार्यमा। Okay, next, be forgiving, be understanding, but don't be a fool. यो चाहिँ सिम्पल भनाइ छ, क्षमा गर्ने व्यक्ति हुनुहोस् र बुझ्ने व्यक्ति हुनुहोस्, तर मूर्ख व्यक्ति नहुनुहोस् भन्छ, यति हो। Okay, next, a doctor can save your life. एउटा डक्टरले तपाईँको जीवन बचाउन सक्छ।
Okay, for a time, for a some time, केही समयको लागि, not permanently, सधैँभरिको लागि त होइन। And a lawyer can defend your life. एउटा लयर, अब के भन्छ, वकिल होइन, वकिलले हाम्रो पक्षमा भएर हाम्रो मुद्दामा हामीले जिताउला, हाम्रो इज्जत बचाउन सक्ला फर अ सम टाइम, त्यो पनि होइन, केही समयको लागि। अ सोल्जर होइन, a soldier can give you a peaceful life भनेको चाहिँ अब एउटा सिपाहीले, एउटा सामाजिक सुरक्षामा खटेको सिपाहीले या प्रहरी प्रशासनले तपाईँलाई एउटा शान्ति त देला, देशमा शान्तिपूर्ण जीवन त देला। अनि लास्टमा अर्को एउटा रहेको छ, but only God can give you an everlasting life. यसको मतलब चाहिँ परमेश्वरले मात्रै, ईश्वरले मात्रै तपाईँलाई कहिल्यै पनि नष्ट नहुने जीवन दिनुहुन्छ भनिएको छ। ओके, नेक्स्ट रहेको छ, when someone is so sweet to you. यसले चाहिँ के भन्छ भने जब कुनै व्यक्ति तपाईँको लागि यति प्यारो, यति मिठो, यति मिलनसार, यति क्लोज, यति अब सहयोगी, यति धेरै क्लोज हो, आहो, त्यो जब त्यो मान्छे हुन्छ तपाईँसँग, अनि तपाईँले चाहिँ, हामीले चाहिँ के सोच्नु पऱ्यो भने don't expect, होइन, त्यही कुराको आशा नगर्नु सधैँ, that person will be like that all the time. हामीले यो कुरा सम्झनु भएन कि यो मान्छे चाहिँ मेरो लागि सधैँभरि यही पोजिसनमा, यही ऱ्याङ्कमा, होइन, यही तरिकाले मसँग सधैँ बिहेभ गर्छ भनेर हामीले सोच्नुहुन्न अरे। किन भन्दाखेरि remember, even the sweetest chocolate expire. यो कुरा याद राख्नुहोस् कि जति नै गुलियो मिठाई पनि, चक्लेट पनि डेट एक्सपायर हुन्छ भन्छ। नेपालमा त अब सामान्य दोकानहरूतिर कुनै पनि कुराको एक्सपायरी राखेको हुँदैन होइन, प्रोडक्ट डेट पनि हुँदैन, एक्सपायरी डेट पनि हुँदैन। यहाँ विदेशमा त एनी how हरेक कुरामा एक्सपायरी लगाएकै हुन्छ। एक्सपायर भएपछि त्यो फ्याँक्छ, त्यसलाई रियुज गरिँदैन होइन, त्यसलाई रिसाइकल गरिन्छ या के गरिन्छ, हटाइन्छ पसलबाटै। सो हामी कहिलेकाहीँ हामीले धोका खाने, हामी भ्रममा पर्ने, हामी निराशा हुने कुरा नै यसैमा छ कि कुनै व्यक्ति हामीसँग यति क्लोज छ, यति मिलनसार छ, यति राम्रो छ, हामी यो सोच्छौँ कि सधैँभरि यस्तै हुन्छ। अनि यो त हाम्रो गल्ती हो नि त, मान्छे हो, चेन्ज हुन्छ, अवस्था चेन्ज हुन्छ, स्थिति चेन्ज हुन्छ, तपाईँको भनौँ भने मान्छेको विचार परिवर्तन हुन्छ, उसको व्यवहार परिवर्तन हुन्छ, उसको बाध्यता परिवर्तन हुन्छ, उसको भनौँ भने लगानी व्यवहार परिवर्तन हुन्छ। हामीले यो कुरालाई अन्डरस्ट्यान्डिङ गर्नु पर्यो ताकि हामी दुःखी बन्नु नपरोस् क्या। मैले त यस्तो विश्वास गरेको थिएँ त्यो मान्छेलाई, अहिले यस्तो भइदियो भनेर हामी दुःखी हुनु नपरोस्। हामी सामान्य रूपमा यो बुझिलियौँ कि exactly, not exactly, definitely, absolutely होइन, निश्चित रूपमा बिल्कुलै मान्छे परिवर्तन हुन्छै हुन्छ। यदि परिवर्तन भएन भने पनि त्यो राम्रो हुँदैन। सो परिवर्तनलाई हामीले एक्सेप्ट गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। ओके, सो अर्को रहेको छ, यो चाहिँ एउटा व्यक्तिगत प्रे हो होइन, पर्सनल इन्डिभिजुअल प्रेयर भनौँ न। Lord, I surrender my heart to you. हे प्रभु होइन, हे ईश्वर, मैले मेरो हृदय तपाईँलाई सुम्पेँ, समर्पण गरेँ। I give you all my disappointment. मैले मेरो सबै निराशाहरू, मेरो कष्टहरू तपाईँलाई दिएँ, मेरा दुखाइहरू होइन, पेन एन्ड सफरिङ, जुन दुखाइहरूबाट या कुनै पनि अप्ठ्यारो कुराहरूबाट म सफरिङ गुज्रिरहेको छु या गइरहेको छु, which you alone can understand, जुन चाहिँ तपाईँले मात्रै, तपाईँ एक्लैले बुझ्न सक्नुहुन्छ। Please give me the strength to move forward. कृपया मलाई बिन्ती छ, मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् अगाडि बढ्नको लागि, त्यसलाई त्यसबाट निस्कनको निम्ति। ओके, यो चाहिँ प्रेयर्स हो। तपाईँ जोसुकैले पनि यो प्रेयर गर्न सक्नुहुन्छ when you will be in trouble, जब तपाईँ समस्याहरूमा हुनुहुन्छ होइन, इभन साना साना कुरामा तपाईँले यो कुरालाई केयर गर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ don't be quick. Okay, don't be so quick, यति छिटो नहुनुहोस् अरे। के कुराको लागि भन्दाखेरि to believe what you hear because lies spread quicker than the truth. सुन्नमा के अरे विश्वास गर्नमा यति हतार नगर्नुहोस्, यति छिटो नहुनुहोस् कि जुन कुरा तपाईँले सुन्नुहुन्छ, किनभने झुटो कुरा चाहिँ सत्यभन्दा छिटो फैलिन्छ भन्छ, छिटो त्यो स्प्रेड हुन्छ भन्दा होइन, फैलिनु। ओके, किनभने चाहिँ सुनेको कुरामा हामीले तुरुन्तै विश्वास गऱ्यौँ भने, हामीले त्यसलाई अनुसन्धान नगरिकन नबुझिकन लियौँ भने त्यसले हामीलाई घातक बनाउन सक्छ है, त्यो हाम्रो निम्ति घातक हुन सक्छ। सो सुन्ने कुरामा हामी केयरफुली बसौँ। ओके, लास्ट रहेको छ एउटा अन्तिम, life will only change when you become more committed to your dreams. जिन्दगी त्यति बेला मात्रै परिवर्तन हुन्छ जब तपाईँ तपाईँको सपनाको नजिक या एकदमै समर्पित भएर अगाडि बढ्नुहुन्छ। Then you are to your comfort zone. तब तपाईँ आफ्नो सुखको दिनमा क्षेत्रमा होइन, तब तपाईँको सफलताको नजिकमा पुग्नुहुन्छ भन्छ यो भनाइले चाहिँ होइन। त्यही कारणले गर्दाखेरि अझै म तपाईँलाई यसलाई रिपिट गरेर भन्न चाहन्छु, life will be change when you become more committed to your dream. हाम्रो चाहनामा, हाम्रो उद्देश्यमा जब हामी समर्पित भएर लाग्छौँ तब मात्र हाम्रो जिन्दगीमा परिवर्तन आउँछ भन्छ। त्यसपछि you are to your comfort zone, तब चाहिँ तपाईँको सफलतामा तपाईँले इन्जोय गर्नुहुन्छ या त्यसको सुख तपाईँले प्राप्त गर्नुहुन्छ भन्छ यो भनाइलाई। ओके, टप 15 सेइङसँगै, उत्कृष्ट 15 भनाइसँगै मैले 16 मिनट क्रस गरिसकेको छु। ओके, आज त मैले धेरै छोटो समयमा सकाउने कोसिस गराएँ र राम्रो भयो। ओके, सो मेरो भिडियो कस्तो लाग्यो कृपया तपाईँले अन्तिमसम्म हेर्नु भएको छ भने लाइक कमेन्ट मन पर्यो भने मात्र है लाइक गर्नुहोला, अनि कमेन्ट चाहिँ अब तपाईँलाई जस्तो लाग्छ त्यस्तै गर्नुहोला होइन। ओके, सभ्य भाषामा मैले भनिरहनै पर्दैन। अहिलेसम्म म लक्की, कसैले नराम्रो कमेन्ट गर्नुभएको छैन, तपाईँले सकारात्मक कमेन्ट गर्नुभएको छ, त्यसको निम्ति म आभारी छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र जतिले सब्सक्राइब गर्नुभएको छ, मलाई हेरिरहनु भएको छ, तपाईँहरूप्रति त म एकदमै धन्यवादी छु। आशा गर्दछु तपाईँहरूले यो पाठहरूबाट केही सिक्नुहुनेछ र तपाईँहरूले मसँग कुनै पनि तपाईँमा लागेको जिज्ञासाहरू सोध्न सक्नुहुनेछ कमेन्ट बक्समा। मलाई फेसबुकमा अब धेरैजनाले हेर्नुहुन्छ होइन, विराज राई एक्सेप्ट हामी अब मैले मेरो भिडियो पनि फेसबुकमै सेयर गरिरहेको छु र मैले च्यानल सब्सक्राइबको लागि पनि अब मैले फेसबुक थ्रुबाट नै अब जति पनि मेरो फ्रेन्ड्सहरू हुनुहुन्छ त आफन्तहरू हुनुहुन्छ, चर्चेसहरू हुनुहुन्छ, सबैले रिक्वेस्ट गरिरहेको छु। अर्को वे त छैन मसँग। सो हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मसीह। See you on next video. Thank you.